तिमीहरूले जति गाली गरे पनि हर्क साम्पाङ एकचोटि प्रधानमन्त्री यो देशको हुन्छ।
पक्का हो?
हुन्छ, मेरो बोलीमा मेरो बोली पुग्छ।
तपाईँको बुट्टी बाँधेपछि हुने कि नबाँधे हुने?
मेरो बुट्टी बाँधे पनि नबाँधे पनि एकचोटि जनताले हर्क साम्पाङलाई बनाउँछन्। किन बनाउँछन् भने अहिले भत्केका यी सिंहदरबारहरू, यी सबै भत्केका कुराहरू बनिसक्थ्यो यतिखेर। संस्कृति पार्टीका चाहिँ हर्क साम्पाङलाई यतिखेर प्रधानमन्त्री बनाइदिए भए ऊ आफैले आएर जाबेल र साबेल ठोकिदिन्थ्यो, अनि जनता लाजे मर्दो भएर अनि घरै पछिबाट गएर गर्न परेन।
तर यहाँ त रविले त
यहाँ त टेन्डर हाल्न परेन भने टेन्डर। अब त्यो अस्ति जेनजी आन्दोलनमा भत्केका कुरामा सबै टेन्डर खुल्छ। आधी ल्वाममा पार्छन् अनि आधीमा काम गराउँछन्, अनि आधीको आधी अर्को ल्वाममा पार्ने निक्लिन्छ त्यहाँ। अनि त्यो एक वर्ष पनि टिक्दैन, लिङ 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 हल्लिने। मेरी आमाको थोते दाँत, मेरी आमाको दाँत झर्न लागेको 70 वर्षको बुढी हजुरआमा दाँत जस्तो हल्लिने पिल्लर बनाउँछन् यिनीहरूले। अब छानो बनाउँछन् कस्तो खाले भन्दाखेरि आकाशतिर टाउको फर्केको पतालतिर भाँसिएको जस्तो घरको स्वरूपै बिगार्छन्। सेटेलाइटबाट हेर्दाखेरि, चन्द्रमाबाट हेर्दाखेरि हाम्रो सिंहदरबार देख्थे रे हिजो राजा महाराजाले बनाएको पालको। अहिले त यहाँ केही पनि देख्दैनन्, अति भएको नि भत्काइदियो जेनजीहरूले।